मान्छेले परमेश्वरलाई चुन्नु सक्दैन। मान्छेले धर्म त खोज्छ, ईश्वर त खोज्छ, तर ईश्वरलाई सृष्टिकर्ता मलाई माया गर्ने भनेर खोज्दैन। उसको जिन्दगीमा उसलाई फलिफाप गरिदिने, फाप्ने, मनोकामना पुरा गरिदिने, सङ्कट हरण गरिदिने देवता खोज्छ मान्छेले, जसलाई उसले कन्ट्रोल गर्नु सकोस्, उसले नियन्त्रण गर्नु सकोस्। तर मान्छेले ईश्वरलाई चाहिँ खोज्दैन। ईश्वरलाई प्रेम गरेर मान्छेले खोज्दैन, सक्दैन, किनकि मान्छे के छ? मरेको छ। मानिसहरूलाई वचन बाइबलमा प्रकट हुनुभएको ख्रीष्टलाई चिन्नुसँग त्यति चासो छैन र त्यो ख्रीष्टलाई चिन्नु, उहाँको चेला हुनु, उहाँलाई प्रभु भनेर सबै अर्पण गर्नु र अन्तसम्म स्थिर हुनु, विश्वासयोग्य हुनु भन्ने कुरासँग चासो छैन। तर मानिसहरूले प्राय उनीहरूको तत्काल सङ्कट हरण गरिदिने र मनोकामना पुरा गरिदिने यीशु देवतालाई चाहिँ धेरै खोज्छ। अनि जहाँ जहाँ यस्तो यीशुहरू बेचिन्छ त्यहाँ भिड जम्मा हुन्छन्। यो समस्या, त्यही कारण त गस्पल कन्फरेन्स। अब हामी ख्रीष्ट केन्द्रित हुनुपर्छ। अब हामीले कुरा बुझौँ खास के हो है। अनि नेपालको मिसियोलोजीलाई हामीले हेऱ्यौँ भनेदेखिलाई नेपालमा अधिकतम विश्वासीहरू निको भएर प्रभुमा आएका छन्, भूतात्मादेखि छुटकारा पाएर प्रभुमा आएका छन्। अनि कोही एकदम भौतिक गरिबी स्थितिमा है, जिउन नसक्दा, पढ्न नसक्दा, कसैले भौतिक विश्वासी मिसनरीहरूले भौतिक सहायता गर्दा उनीहरू मन पग्लेर क्रिस्चियन भएका छन्। यी सबै कुराहरू असल छ सुरुवाती दिनहरूमा है। प्रभुले आज पनि निको पार्नुहुन्छ हामीलाई। बिरामीहरूको लागि प्रार्थना गर, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ। हामी आज पनि प्रार्थना गर्छौँ, प्रभुमा पुकारा गर्छौँ, अनि प्रभुले आफ्नो सभरेन इच्छा अनुसार निको पार्नुहुन्छ। तर त्यो भएर चर्चमा आइसकेपछि चाहिँ उनीहरूलाई ख्रिस्टमा स्थापना गर्नुपर्ने हो हामीले। गस्पल चाहिँ भौतिक आशिष पाउनु होइन, गस्पल चाहिँ शारीरिक रोग निको पाउनु होइन, गस्पल चाहिँ ख्रिस्ट येशू स्वयं गस्पल हुनुहुन्छ। अरू फाइदा नखोजौँ, ख्रिस्टमा जरा गाडौँ। एफिसी कलसी 2 अध्याय, जसरी ख्रिस्टमा विश्वास गर्यो त्यसरी नै तिमीहरूले ख्रिस्टमा जरा गाड र ख्रिस्टमा निर्माण हुव। ख्रिस्टमा जरा गाड्नु पर्ने, तर जरा गडाइ चाहिँ कता भएको छ? के फाइदा भयो सुरुमा? औ त्यो जिन्दगीभर त्यही फाइदा खोजेको छ उसले। अनि भोलि त्यो अस्ति भनेको जस्तो लागेन भने है, मिलेन भने, फापेन भने, जोखाना पुगेन भने येशूसँग शङ्का गर्न थाल्छ। जरा चाहिँ ख्रिस्टमा गाडिनुपर्छ है। मान्छे चाहिँ मरेको छ र परमेश्वरले आँखा खोलिदिएपछि मात्रै ओहो कति सुन्दर रहेछ ख्रिस्ट त, मलाई अब अरू केही चाहिएन, ख्रिस्टमा म सन्तुष्ट छु। त्यो जीवन ख्रिस्टभन्दा ठुलो केही छैन रहेछ। ख्रिस्ट नै सुसमाचार हुनुहुँदो रहेछ। आशिषहरू आउँछन् जान्छन्, तर ख्रिस्ट अनन्तलाई हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको जस्तो जीवन छोटो छ, उमेर हेर्दा हेर्दै बिति जान्छ, रोग लाग्छ, मान्छे मर्छ, तर ख्रिस्ट चाहिँ। अनि किन नयाँ गरी जन्मिनु? पहिलो चाहिँ किनकि मानिस पापमा मरेको छ, डेड छ। अनि दोस्रो चाहिँ नयाँ गरी नजन्मी परमेश्वरको राज्य त देख्दैन रहेछ। परमेश्वरको राज्य देख्नुको लागि त नयाँ गरी जन्मिनु पर्ने रहेछ।